बाबुराम पनि दारी सुमसुम्याउँदै, अझै वैद्य पनि हाँस्दै हाँस्दै सबै जिउँदै रहेछन्। त्यत्रो नाइट भिजनबाट ठोकेको भन्ने चर्चा, भिडन्त भएको भन्ने चर्चा, यतै भिडन्त उतै भिडन्त, नेता सारा सुरक्षित, कार्यकर्ताको लासमाथि टेक्दै टेक्दै सिंहदरबार छिरेका रहेछन् कम्युनिस्टहरू। काङग्रेस त्यो खालको दल होइन। काङग्रेसले आफ्नो नेतृत्वलाई पनि बलिदान गराएको छ, आफ्नो नेताहरूले पनि बलिदान दिएका छन्। त्यो देश बनाउने विषयको लागि, प्रजातन्त्र ल्याउने कुराका लागि यसरी काङग्रेसले योगदान गर्यो। त्यो काङग्रेसले गरिसकेको योगदान पछाडि 48 सालमा सरकार बन्यो, तपाईहरु जान्नुहुन्छ। 48 सालमा सरकार बनेपछि समृद्धिको यात्रामा केही सुरुवात भयो। बीपीले सुरु गरेको विषयलाई फेरि तार घाँसेर गिरिजाप्रसाद कोइरालाले यात्रा सुरु गर्नुभयो। त्यो बेला अवस्था के थियो दिदीबहिनी दाजुभाइहरू? केवल 12 अरब रुपियाँ पञ्चायती व्यवस्थाले ढिकुटीमा छोडेर गएको थियो। 12 अरबको पनि 70% बजेट काङग्रेसको सरकारले गाउँमा पठायो। 70% बजेट पठाएर गाउँमा बाटोको लागि, कुलोको लागि, स्कुलका लागि, संचारका लागि काङग्रेस पार्टीले सुरु गर्यो। गाउँ गाउँमा स्वास्थ्य चौकी पुगेको थिएन। आज धेरैले भन्नुहुन्छ स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी, सही कुरा हो। तर 12 अरब रुपियाँ मात्रै ढिकुटीमा पैसा भएको देशले सबै पैसा जति मेडिकल कलेजमा हालेर त्यो दायित्व ठिक हुन्थ्यो कि मेडिकल कलेजहरू बनाउनलाई निजी क्षेत्रलाई प्रोत्साहित गरेर गाउँमा उपस्वास्थ्य चौकी बनाउन ठिक हुन्थ्यो? हामीले सरकार चलाउन सुरु गर्दै गर्दा 1 लाखमा 12 जना आमाहरू असुरक्षित मातृत्वले मर्थे, सुडिनीसम्म नपाएर मर्थे। आज गाउँहरूमा उपस्वास्थ्य चौकी पुगेको छ काङग्रेसको कारणले। राज्यको दायित्व हो, राज्यले कि आफैले गर्नुपर्छ कि राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, स्वदेशी विदेशी लगानी गराउनुपर्छ। काङग्रेसले जे गर्यो त्यस बापत गाउँमा उपस्वास्थ्य चौकी पुग्यो। निजी क्षेत्रहरूले ठुला अस्पतालहरू बनाए। प्राइभेट सेक्टरबाट के के आयो तपाईँ यही देख्नुहुन्छ। के बागलुङमा 46 सालको परिवर्तन अगाडि आज मेरो आँखा अगाडि रहेका ब्याङ्कहरू थिए? म गइसकेपछि हिसाब गर्नुहोला, केही ब्याङ्कहरू थिए? थिएनन्। के कम्युनिस्ट पार्टीको शासनले दिएको उदार व्यवस्थाले आएको हो? होइन। तर ब्याङ्कमा बसेर कर्मचारी भएर कहाँ टाढाबाट मेची महाकालीको ब्याङ्कमा काम गरेर पैसा गनिरहेको एउटा खजान्चीले पनि भोट हाल्ने बेला उसले के भनिरहेको हुन्छ कोही बेला भने, मैले मत दिँदै गर्दा कम्युनिस्ट पार्टीलाई मत दिनुपर्छ, किनभने कम्युनिस्ट पार्टीले यो देशलाई केही गर्छ। उसले ब्याङ्कमा काम गर्दै गर्दा गरेको जागिर पनि काङग्रेसले लिएको खुलापनको नीतिको कारण यो जागिर खोल्यो। काङग्रेसले लिएको नीतिको कारण सहकारीहरू खोले। काङग्रेसले लिएको नीतिको कारण हात हातमा मोबाइल आयो। काङग्रेसले लिएको नीतिको कारण गाउँमा बाटोहरू पहिलाभन्दा विस्तार भए। काङग्रेसले लिएको नीतिको कारण 40% मान्छेले पानी पिउने देशमा आज 85% मान्छेको घरमा पानीको धारा पुग्यो। तर पानीको धाराका पछिल्तिर मान्छेको आकर्षण रहेन। हामीले पानीको धारा नै हो जिन्दगी, तपाईको आँगनमा आएको पानीको धाराबाट थापेर खाएको पानीले तपाईको जिन्दगी भनेर हामीले बुझाउन सकेनौँ। बरु केपी ओलीजीले सात समुद्र पारी कुन समुद्रमा पानी जहाजमा झन्डा फहराउने भन्दै गर्दा मान्छेलाई छोयो, मान्छेलाई छोयो। मानिसको गल्ती होला, केपी ओलीजीको गल्ती होला, हामीले बुझाउन सकेनौँ, हाम्रो गल्ती होला। तर हामीले जे गरेका छौँ त्यो बुझाउने दायित्वभित्र जाँदै गर्दा मैले तपाईँहरूलाई भन्नुपर्छ, काङग्रेसले देशको लागि दिएको विषय बागलुङमै पनि उदाहरण छ। आज कति रेमिट्यान्स भित्रिन्छ बागलुङको ब्याङ्कहरूमा सोध्नुहोस्, हिजो कति आउँथ्यो, हिजो कति गाउँमा बिजुली गएको थियो, आज कति धेरै ठाउँमा बिजुली गएको छ। हिजो कति ठाउँमा उपस्वास्थ्य चौकी बाटो गएको थियो, आज कति ठाउँमा गएको छ। हिजो कति ठाउँमा प्लस टूहरू थिए, आज कति ठाउँमा प्लस टूहरू छन्। दिदीबहिनी दाजुभाइहरू, भाँडा पानी आगो र चामल मैले अघि उदाहरण दिएको छु। देश बनाउनका लागि धैर्यतापूर्वक यसरी नै जाने हो। यो बेलामा मैले सँगैमा एउटा कुरो अर्को क्लियर गर्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकारको एक वर्षको केही समीक्षा मैले राख्नु छ, त्योभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा जवाब पनि आज राख्नु छ। बेला बेला काङग्रेस पार्टीका साथीहरूलाई कम्युनिस्ट पार्टीको मञ्चबाट सोधिन्छ, फेसबुकबाट लेखिन्छ, के भनिन्छ भने काङग्रेसले उद्योग धन्दा कौडीको मोलमा बेच्यो, काङग्रेसले उद्योग बेच्यो, उद्योग बेचेको कारण धेरै बेरोजगार भए भनिदिनु होला। काङग्रेस पार्टीको केन्द्रीय कार्य समितिको सदस्यले, प्रवक्ताले लोकतान्त्रिक चोकमा उभिएर मुस्कुराएर भन्यो, हो हामीले ती उद्योगहरू बेचेका हौँ। उदाहरणका लागि म भन्छु, तपाईँलाई थाहा छ बाँसबारीमा छाला जुत्ता कारखाना थियो, महाराजगञ्जदेखि मास्तिर बाँसबारीमा। पञ्चायती व्यवस्थाले सरकार आफैले छाला जुत्ता उत्पादन गर्न बस्यो। एउटा गरिब देशको सरकारले कसलाई कुन साइजको जुत्ता लाउन मन लाग्छ, कसलाई खैरो लाउन मन लाग्छ, कसलाई कालो बनाउन मन लाग्छ, के सरकारको काम जुत्ता उत्पादन गर्ने हो? हामीले जुत्ता कारखाना बेचिदियौँ।
बकाइदा बेचेको कारखाना व्यक्तिले किन्यो, नवलपरासीमा लगेर चलाउन खोज्यो, द्वन्द्वको बेला थियो, चलेन। तर सरकारले जुत्ता उत्पादन गरेर बसिरहेको भए निजी क्षेत्रले जुत्ता उत्पादन गर्न पाउँदैन थियो। आज बागलुङको बजारमा गएर खोज्नुहोस्, तपाईँले चाइनिज जुत्ता त पाउनुहुन्छ, तर दोकानेहरूलाई सोध्नुहोस्, दोकानमा बेच्दै गरेको साथीलाई सोध्नुहोस्, नेपालमा उत्पादन भएको जुत्ता पाउँछ कि पाउँदैन? बागलुङमा प्रशस्तै नेपालमा उत्पादन भएको जुत्ता पाउँछ। सरकारले उत्पादन गरेको कि निजी क्षेत्रले? सरकारले होइन, निजी क्षेत्रले। भनेपछि जुत्ता उत्पादन गर्ने काम सरकारले बन्द गरेर निजी क्षेत्रलाई दिएपछि 4 दर्जन भन्दा बढी जुत्ता उद्योग खुले, अरबौं रुपियाँ राष्ट्रको ढुकुटीमा आउन थाल्यो। काङ्ग्रेसले कसरी गल्ती गर्यो? महाराजगञ्जदेखि मासतिरको बाँसबारीको त्यो जमिनमा दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले जुत्ता उत्पादन गर्न बन्द गर्यो, सरकारले जुत्ता सिलाउन बन्द गर्यो। तपाईँ चिन्ता नगर्नुहोला, त्यही माटोमा पहिला सरकारले जुत्ता सिलाउँथ्यो, अहिले तपाईँको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ, त्यहाँ गङ्गालाल अस्पताल खडा छ। के काङ्ग्रेसले गल्ती गर्यो? के सरकारको दायित्व मान्छेको मुटु सिलाउने हो कि जुत्ता सिलाउने हो? कसैले भन्यो भने भनिदिनु होला कि काङ्ग्रेसले जुत्ता कारखाना बेच्यो, ठिक गर्यो। अर्को पनि आउँछ, जनकपुरको चुरोट फ्याक्ट्री। जनकपुरको चुरोट फ्याक्ट्री कसले गर्दा डुब्यो? काङ्ग्रेसले गर्दा डुब्यो। रिसाउनुहोस्, यसै कारण काङ्ग्रेसलाई भोट हाल्नुहुन्न भने नहाल्नुहोस् कि काङ्ग्रेसले चुरोट फ्याक्ट्री डुबायो। तर यदि गहिरोसँग सोच्नुहुन्छ भने के एउटा गरिब देशको सरकारको दायित्व मान्छेलाई चुरोटमा कति सुर्ती भरिएको, कति मात्रा कडा या नरम भएको चुरोट उत्पादन गरेर मान्छेको ओठमा पुर्याउने के गरिब देशको सरकारको दायित्व हो? होइन। हाम्रो कारण जनकपुर चुरोट फ्याक्ट्री डुब्यो। आज म सिना तानेर बागलुङको लोकतान्त्रिक चोकमा उभिएर बोलेर भन्न सक्छु, ए दिदीबहिनी दाजुभाइहरू हो, काङ्ग्रेसको कारण चुरोट फ्याक्ट्री डुब्यो। तर म गर्वका साथ भन्न सक्छु, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला जनकपुरको चुरोट फ्याक्ट्री डुब्यो होला, तर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको सरकारले प्रत्येक मान्छेले चुरोट पिउँदै गर्दा एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिएर आयो। उठेको करोडौं पैसाले आज चितवनमा क्यान्सर हस्पिटल खडा गर्यो। चुरोट फ्याक्ट्री सरकारले चलाउने कि क्यान्सर अस्पताल सरकारले बनाउने? तपाईँले कसलाई मत दिने? काङ्ग्रेसले गलत गर्यो भनेर काङ्ग्रेसको विपक्षमा उभिदिने। आज बागलुङबाट एउटा बिरामी जानुहुन्छ, मेरो झापाबाट पनि बिरामी आउनुहुन्छ, चितवनको क्यान्सर हस्पिटलमा उपचार गर्नुहुन्छ, यताबाट केमो लगाइरहेछ, अब भोलि डिस्चार्ज हुनु छ, एउटाको पर्सि अपरेसन छ, गफ भइरहेको हुन्छ। यो देशलाई काङ्ग्रेसले डुबाएरै छोड्यो। यो देशमा काङ्ग्रेसले केही गरेन, किनभने उहाँहरू गफ गरिरहनु भएको हुन्छ। काङ्ग्रेसको कारण छाला जुत्ता कारखाना डुब्यो, काङ्ग्रेसको कारण जनकपुर फ्याक्ट्री डुब्यो, तर काङ्ग्रेसको कारण खडा भएको त्यो क्यान्सर हस्पिटलले उहाँलाई जिन्दगी दिएर बागलुङको बस चढाएर पठाउँदैछ। उहाँ यो बिर्सिनुहुन्छ अनि चुरोट फ्याक्ट्री र जुत्ता कारखाना सम्झिनुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई यो भनिसकेपछि अब के बताउनुपर्छ भने काङ्ग्रेसले बाटोको, सडक, बिजुलीको, खानेपानीको, सिँचाइको धेरै कुरामा काम गरिसकेर मुलुकलाई हस्तान्तरण गर्दै गर्दा मुलुकलाई एउटा ठिक राजनीतिक परिपाटोमा ल्याएर सुम्पियो, शान्तिपूर्ण रूपमा सुम्पियो। हामी हार्यौँ होला, तर हामीले हारे पनि देश नहार्ने गरी सुम्पियो। हामीले सत्ताबाट बाहिर जानु पर्यो होला, तर सत्तामा लोकतान्त्रिक पद्धति राखेर मात्रै हामी बाहिर गयौँ। दिदीबहिनी दाजुभाइहरू, यो सरकार बनेको एक वर्ष भयो, हामीले छोडेको देश त्यहाँबाट कहाँ आइपुग्यो? के केपी ओलीजीको सामुन्ने एकदमै जटिल अवस्था छ। एमाले माओवादीलाई मत दिनु हुने दिदीबहिनी दाजुभाइहरू कहीँबाट सुन्दै हुनुहुन्छ भने सम्झिनुहोस् त, केपी ओलीजीले शासन कस्तो बेलामा पाउनुभयो? एकदम सहज वातावरणमा होइन र? गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा एकातर्फ माओवादी लडाकु क्यान्टोनमेन्टमा थिए, अर्कातर्फ शाही सेना दरबारमा थियो, अर्कोतिर श्रीपेच लगाएर बसेका महाराज दरबारमा थिए। त्यो प्रतिकूलताको बीचबाट चुनाव गराएर गणतन्त्र कार्यान्वयन गर्नु जस्तो जटिलता के अहिले केपी ओलीजीको सामुन्ने छ? छैन। केपी ओलीजी जानु अहिले आउनुभन्दा अगाडि शेरबहादुर देउवा र शेरबहादुर देउवाभन्दा अगाडि प्रचण्ड र प्रचण्डभन्दा अगाडि केपी ओलीजी, अझै त्योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेला चारवटा प्रधानमन्त्रीले संविधान लेख्न नसकेको अवस्था थियो। नेपालमा द्वन्द्व थियो, संविधान सभा विघटन भएको थियो। आवेगको बीचबाट चार कम्युनिस्ट प्रधानमन्त्रीले संविधान जारी गर्न नसकेको अवस्थालाई चिरेर सुशील कोइरालाको नेतृत्वमा देशले संविधान पाए जस्तो के केपी ओलीजीको सामुन्ने सुशील कोइरालाले भोगे जस्तो अप्ठ्यारो थियो? के अप्ठ्यारो छ? छैन। संविधान बनेर मात्रै पुगेन। संविधान बनिसकेपछि तपाईँले यहाँ मैनबत्ती बाल्नुभयो, मधेसमा टायर बल्यो। तपाईँको यहाँ मात्रै चुनाव गराएर शेरबहादुर देउवाको दायित्व पुरा हुँदैन थियो।
स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराउँदै गर्दा कसले गर्यो? प्रधानमन्त्री त संविधान लेखेर सुशील कोइराला गइसक्नु भएपछि केपी ओली बन्नुभएकै थियो त। चुनाव त भएन, चुनावको प्रक्रिया त सुरु भएन। यहाँ कहीँ बसेर वडाध्यक्ष भएको साथी सुन्दै हुनुहुन्छ भने के तपाईँ सुशील कोइराला गइसकेपछि केपी ओलीले गराउनु भएको चुनावबाट आउनुभएको हो? होइन। शेरबहादुर देउवा प्रधानमन्त्री भएर मधेसलाई पनि विश्वासमा लिएर बनेको निर्वाचन पछाडि मुलुकले बाटो पायो। केपी ओलीजीको सामुन्ने त्यो पनि अप्ठ्यारो केही पनि छैन। तर यो एक वर्षको बीचमा सरकारले केही गर्न सकेन, एकदमै गर्न सकेन, गर्दैन म भन्दिनँ। सरकारले एक वर्षमा सबै गर्न सक्छ त्यो पनि होइन। 5 वर्षलाई बनेको सरकारले सबै कामको हिसाब 5 वर्षमै सुनाउने हो। तर 5 वर्षमा केही हुन सक्छ कि सक्दैन भन्ने कुराको संकेत एक वर्षमा दिने हो। यो एक वर्षको बीचमा हामीले तपाईहरुलाई के बताउनु पर्ने अवस्था भएको छ भने कम्युनिस्ट दर्शनले देश हाँकेर देश बन्दैन। दिदीबहिनी दाजुभाइहरू, हामीले यही बुझाउन सकेका थिएनौँ कि कम्युनिस्ट दर्शनले हाँकेर देश बन्दैन। कम्युनिस्ट दर्शनले हाँकेर देश बनेको दुनियाँमा कहीँ उदाहरण छैन। यो फेसबुकमा कहीँ लाइभ हेर्दै गरेको कुनै विदेशमा रहेको युवकले लेखिदिनु भए हुन्छ, म कमाउनका लागि कम्युनिस्टले बनाएको देशमा छु लेखिदिउन्। चीन लाग्ला तपाईँलाई कम्युनिस्ट शासनले बनेको, कम्युनिस्ट शासनको नियन्त्रित अर्थतन्त्रबाट बनेको छैन। खुला बजार अर्थव्यवस्थालाई स्वीकार गरेर राजनीतिमा नियन्त्रण भए पनि अर्थतन्त्रमा खुलापनलाई स्वीकार गरेर मात्रै चीन बनेको छ। माओत्सेतुङको बाटोबाट होइन, देङ सियाओपिङको बाटोबाट बनेको छ। संसारमा कहीँ पनि गएको कुनै छोरालाई सोध्नुहोस्, छोरीलाई सोध्नुहोस्, बाबु नानी के तिमी गएको देश कम्युनिस्ट शासन भएको देश हो? अथवा यहीँ एमाले या माओवादीको युवकलाई भरे च्याप्प समातेर सोध्नुहोस्, हे युवक तिमीलाई काम गर्नका लागि म विदेश पठाइदिन्छु, पासपोर्ट बनाउने पैसा मै दिन्छु, विदेश जाने प्लेनको टिकट मै हालिदिन्छु, कोरिया जाने हो भन्दा जाने तयार तयार, घरमा टिका लगाएर पासपोर्ट बनाउन आउँदै गर्दा उसलाई भन्नु होला, पासपोर्ट बनाइसकेर बाबु कोरिया त कोरिया, तर तिमीलाई दक्षिण कोरिया होइन है उत्तर कोरिया पठाउँछु भन्यो भने एउटा कम्युनिस्ट युवक उत्तर कोरिया जान तयार हुँदैन। किन? यहाँ त चाहियो त कम्युनिस्ट शासन, यहाँ त भोट हाल्नु पर्यो त कम्युनिस्ट पार्टीलाई, तर किन जान चाहनुहुन्न तपाईँ उत्तर कोरिया, जहाँ त कम्युनिस्ट शासन छ 60 वर्षदेखि? तर कम्युनिस्ट शासन मात्रै छैन, त्यहाँ नियन्त्रण पनि छ, त्यहाँ निर्वाचन छैन, खुलापन छैन, फेसबुक चलाउन पाइँदैन, रोजगारीको अवस्था छैन, बेरोजगार।